श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। मकरस्थे रवौ माघे गोविन्दाच्युतमाधव स्नाने नाने नमे देव यथोक्त फलदो भव। दुःखदारिद्र्यनाशाय श्रीविष्णोस्तोषणाय च प्रातः स्नानं करोम्यद्य माघे पापविनाशनम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ द्वित्रक्षौ बलिदक्षयज्ञमथनौ मेघाद्रिराजा प्रभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि। जय जय श्री राधे। माघ महात्म्य तथा स्वस्थानी व्रत कथाको यो कार्यक्रममा देश विदेशका विभिन्न ठाउँबाट हामीलाई अत्यन्त भक्तिपूर्वक हेर्नुहुने समस्त आदरणीय दर्शक महानुभावहरूप्रति राधे राधेको न्यानो अभिवादन। जय श्री स्वस्थानी माता, जय श्री श्याम सदाशिव भनेर हामी नमन गर्दछौँ र हजुरहरूलाई पनि मैले यी प्रभाती किरणहरूसँगै हार्दिक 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 स्वागतम स्वागतम सुस्वागतम भन्न चाहेँ। र यो माघ महिना हजुरहरूको जन्म महिना परेको छ अथवा आजको दिनमा कोही जन्मनु भएको छ भने हजुरहरूलाई जन्मदिनको हार्दिक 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 मंगलमय शुभकामना। र कसैका घरमा पितृकार्य परेको छ भने ती पितृहरूको गति मुक्तिको पनि कामना, किनभने माघ महिना अत्यन्त महत्त्वपूर्ण महिना हो। आउँ हामीले त्यही उद्देश्य राखेर कतिखेर कहाँ ढलिन्छ थाहा छैन, के गर्नुपर्ने त्यो पनि थाहा छैन। यस्तो अवस्थालाई विचार गरेर टिभी टुडे एचडीले एउटा कार्यक्रम हामी राखौँ, यो माघ महिनामा सबैको कल्याण हुने कार्यक्रम गरौँ भन्ने छलफल हुँदै हुँदै हामीले यो कार्यक्रम लिएर आएको पनि आज हाम्रो तेस्रो दिन भइसक्यो। दर्शक महानुभाव, हामी हजुरहरूलाई अरू केही भन्न चाहनौँ, केवल भक्तिपूर्वक सुनिदिनुहोस्, कथा सुनिदिनुहोस्, आफूलाई यो पापबाट, यो भवसागरबाट तारिदिनुहोस्। हाम्रो सबभन्दा पहिलो कर्तव्य यही हो। र सकिन्छ भने यो माघ महिनामा गर्नुपर्ने कर्तव्यहरू गरिदिनुहोस्, किनभने गर्ने ठाउँ पाइँदैन, भनिदिने व्यक्ति पाइँदैनन्, अराइदिने व्यक्ति पाइँदैनन्। राम्रोसँग सही ढङ्गबाट यो काम गर्नुपर्छ भन्ने हामीले त्यो व्यक्ति अवस्था समय नपाउँदा पनि हामी रणभुल्लमा परेका छौँ। तसर्थ हामी यसरी अल्मलिनु हुन्न है भन्ने किसिमले हामीले हजुरहरूलाई सुरुकै दिनमा जे जति भन्ने कुराहरू भनिसकेका छौँ। अब हजुरहरूले जे जे गर्नुपर्छ अथवा हजुरहरूलाई कुनै जिज्ञासा भए अथवा बुझिएको छैन भने केही जान्ने चाहना भए हामीलाई यहाँ दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी कसरी हुन्छ हजुरहरूको उद्धार गर्न चाहन्छौँ, हजुरहरूको सेवा गर्न चाहन्छौँ, हजुरहरूको कल्याण गर्न चाहन्छौँ। हजुरहरूले कति पनि चिन्ता मान्नु पर्दैन, परन्तु आएर भक्तिपूर्वक कथा सुनिदिनुहोस् र आफ्नो जीवनलाई सार्थक बनाइदिनुहोस्, मोक्ष पद प्राप्त गर्नुहोस्। तसर्थ आउँ अब आज हामी माघ महात्म्यको दोस्रो अध्याय पनि पाठ गरौँ, किनभने हामीले पहिलो अध्याय गरिसकेका छौँ, कथा बाँकी छ। आज दोस्रो अध्याय पनि गरौँ र कथाहरूलाई पनि हामी सँगसँगै लैजाउँला। सबभन्दा पहिले त हजुरहरू धैर्यपूर्वक बसिदिएर अब पाठ श्रवण गर्नुहोला। जय जय श्री राधे। अथ द्वितीयोध्यायः। सूत उवाच प्रत्युवाच ततो राजा नाहं जाने द्विजोत्तम माघ स्नान फलं कीदृक् तन्मे कथय विस्तराद इति भूपवच श्रुत्वा प्राह वैखानसो मुनि भगवान् द्विमणि शीघ्रमभ्युदेति तपो महा स्नानकाले यमस्माकं न कथा वसरो नृप स्नात्वा गच्छ वसिष्ठं तं पृच्छस्व स्वकुल प्रभुम् इत्युक्ता तापसे मौनी प्रातः स्नानाय निर्गत प्रत्यावृत्त दिलीपोऽपि ततस्नात्वा।
यथाविधि पुनः स्वनगरीं वीरो गतोऽसौ हर्षपूरित अन्तपुरे निवेद्याथ वानप्रस्थ कथां पुनः श्वेताश्वर रथारूह्य सुश्वेत छत्र चामर सालङ्कार सुवासश्च संवृतो मन्त्रिभिः जय शब्दान् पुनः शृण्वन् स्तुतो मागधबन्धुभिः वसिष्ठायाश्रमं यात ऋषिवाक्य मनुस्मरन् तत्रैव नत्वा ब्रह्मर्षि विनयाचारपूर्वकं दत्तासनो गृहीतार्घ आश्रिभिः समलङ्कृत सानन्द मुनिना पृष्ठ कुशलं भूपति यदा यदा तीव्रवचो राजा हर्षेण मुनिमानसं सोऽपि वैखानसेनोक्तं पप्रच्छ मधुराकृति। दिलीप उवाच भगवंस्तत्प्रसादेन श्रुता विस्तरतो मया आचारो दण्डनीतिश्च राजधर्मश्च ये परे चतुर्णामपि वर्णानामाश्रमाणां च या क्रियाः दानानि तद्विधानानि यज्ञास विधयस्तथा व्रतानि त्वत्प्रतिष्ठाने विष्णुराराधनं तथा अधुना श्रोतुमिच्छामि माघस्नाने च यत्फलं विधेयं यद्विधास्नेन तन्मे ब्रह्मन् मुने वद। वसिष्ठ उवाच सम्यक् गुरुतरं परं सम्यक् गुप्तं परं श्रेयो लोकत्रयहितावगं निर्मलीकरणं तेन मुनिना वनवासिना कटाक्षे कामिनी नाम ये प्रत्यासन्नमखण्डितः कामयन्ते मृगार्के ते स्रोतसि स्नातुमेव च विना वह्निं विना यज्ञमिष्टापूर्तं विनय्य वाञ्छन्ति सदतिं स्नान्तु प्रातर्माघे वैद्यरे गोभू हिरण्य माणिक्य स्वर्ण धेन्वादिकानि ये अदत्वेच्छन्ति तै कार्यं माघस्नानं नराधिप। त्रिसप्तह व्रतैः कृच्छैः पराकैश्च निजां तनुम् अशोष्येच्छन्ति ते स्वर्गं तपसि स्नान्तु ते सदा। हरे पूजा च वैशाखे तप पूजा च कार्तिके तपो होमस्तथा दानं त्रयं माघे विशिष्यते सानुबन्धोति पर्याप्तो धराधीशो भवेद्रूपं कैवल्योत्पादिका बुद्धिर्यया बान भवेत् पुनः पदध्यावरिवस्यासा भीता दिव्यरोचने तदनन्तं तपोदानं माघे मासि नृपोत्तम सकामो वा प्रजायै वा हरे तद्विना द्वि कार्यशुद्धिर्वती बुद्धा चतुर्धा स्नानं फलं निरन्ना अदिति स्नानै माघे द्वादश वत्सरे पुत्रां स द्वादशादित्यान् लेभे त्रैलोक्यदीपकान् सुभगा रोहिणी माघा दानशीला त्वरुन्धती शैची च रूपसम्पन्ना प्रसादे सप्तभूमिके विमलीकृत शोभाढ्ये नर्तकी ललिता दीपवर्ण समुच्छिन्ने रूप वस्त्र त्रिजान कुरे गीतवादित्र निर्घोष मंगलाचार शोभिते वेदध्वनि पवित्रे च विद्वत विप्रैरलङ्कृते सुरार्चनरते रम्ये सदातिथि निसेविते मुदितास्ते वसन्ति यही स्नातं मकरे रवौ यर्दत्तं बहु माघे च मुरारिष्टार्जित स्तुता इष्टवस्तु परित्याग नियमस्य तु पालनात् धर्मशुद्धि सदा माघ पापमूलं निरङ्कृति काममूल फलाद्वारः निष्कामो ज्ञानदः सदा ये लोका ज्ञानशीलानां ये लोका विपिनौकसां ये लोका विष्णुभक्तानां ते माघ स्नायिनां सदा देवलोकान् निवर्तन्ते पुण्यरण्ये परन्तप कदाचिन्न निवर्तन्ते माघ स्नानरतः नरा माघे स्नात्वा तु यो धेनुर्दद्यान्मर्त्य पयस्विनीं तस्या यावन्ति रूपाणि सर्वाङ्गे च नृपोत्तम तावद् वर्ष सहस्राणि स्वर्गलोके मह्यते माघ स्नानं प्रकुर्वाणो योद्यदा स्वगुणान् तिलान् पातकं तस्य प्रक्षाल्य निर्मलो भाति वै नर सर्वेषां धान्यराशीनां तिला पाप प्रणाशनः तस्मान् माघे प्रयत्नेन तिला धिया नृपोत्तम माघ स्नानं प्रकुर्वाणो दद्यात् ब्राह्मण भोजनं पितॄन् सन्तर्प्य शुद्धात्मा याति विष्णु परं पदं तस्मात् सर्वप्रयत्नेन माघो दानेन नीयते अदानं न क्षिपेन्मासं सर्वदा नृपसत्तम वित्तानुसारं ज्ञात्वा वै माघे दानं सदा ददेतम्। माघस्नानं तु यः कुर्याद् दुपानह कमण्डलुन् दुपानह कमण्डलुन् ददाति ब्राह्मणेभ्यश्च स्वर्गते तिष्ठति ध्रुवं। माघस्नानमयं राजन कुर्वाणस्तप उत्तमं दानं विना विने क्षिपेन्नैव दानात् स्वर्गमवाप्यते। दानेन प्राप्यते स्वर्गो दानेन प्राप्यते सुखं दानेन ह्रियते पापं महापातकमप्यहो। अदानं न तपो भाति ह्य सूर्यं गगनं यथा असन्तति कुलं यद्वा चारेण च विना गृहं। नात परतम किञ्चित् पवित्रं पापनाशनं विद्याधराय सङ्गीतं भृगुर्णां मणिपर्वते। इति श्री पद्मपुराणे माघमास महात्म्ये दिलीप वसिष्ठ संवादो नाम द्वितीयोऽध्यायः। अथ तृतीयोऽध्याय। राजोवाचन ब्रह्म कदा भृगुरु विप्रो निजगाद महीधरे तस्मै धर्मोपदेशं च कथयता मे कुतूहलात्। वसिष्ठ उवाच द्वादशाब्दं पुरा राजन् नववर्ष बलाक तेनोद्विघ्न प्रजाक्षिणा गत सर्वादिशोदशः खिलीभूते तदा मध्ये हिमवद विन्ध्ययो नृप स्वाहा सदा वसत्कार वेदाध्ययन वर्जिते स्वपप्लवे तदा लोके लुप्तधर्मे च निष्प्रभे फलमूलान्नपानीय शून्ये वै भूमिमण्डले विन्ध्यपाद तरोच्छन्न रम्य रेवा तटाश्रम सशिष्यै च निर्गम्य हिमाद्रिं सगतो भृगुः।
तत्र तिष्ठति कैलास गिरे पश्चिमतो गिरे मणिकूट इति ख्यातो हेमरत्नशिलोच्चयः अधोधः स्फटिक श्वेतो मध्ये नीलशिरोगिरि भूतिभिः सर्वता शुक्रो नीलकण्ठैवाबभौ सर्वत्रासौ नीलशिशो हेमरेखान्तरान्तरा स्फुरद विद्युल्लतः कृष्णो जीमूत इव राजते मूर्ध्नि नीलशिल शैलसाध काञ्चन मेखल नारायण इवाभाति परिवीत इमाम्बर अमेखला सुनीलाभो मध्ये मध्ये सितोपल सतारकमिव व्योम सुशुभे च महीधरः लब्धात्मनस्तनुं शुभ्रां दिव्य दिव्यौषधिधर बहुद्योतकरो भाति द्वितीय इव चन्द्रमा अधित्य कासु संगीतै किन्नरीणां सखी चके रम्भा पत्र पताका शोभते स सदाचलः हरितोपल वैदुर्य पद्मराग सीतासन उद्रिस्मि मण्डलै खोग्रम इन्द्र चापैरिवावृतः सर्वधातुमैर्हेमैर्नानारत्नैः प्रशोभितः साग्निज्वालैरिवात्युच्चैः शृङ्गैः सर्वत्र वेष्टितः तस्यागत्य नितम्बेषु सत्रितासु शिलासु च विद्याधर प्रसेवन्ते स्वपतीन् कामविक्लवाः निरुद्धान्तर्मनुर्मार्गाजितक्लेशा विरागिण ध्यायन्त्यर्हर्निशं ब्रह्म रम्यसानुग्रहासु च साक्ष्यसूत्रकरा सिद्ध अर्धोन्मीलितलोचना आराधयन्तं भूतेशं सुन्दरीषु दरीषु च मन्दार कुसुमा मोद सुरभीकृत दिग्मुख अपा निर्झणी बारी झङ्कार मुखरः सदा उपत्यकासु खेलद्भिर्भवनस्तै फल कल कफलैर्गजैः कस्तुरी मृगयूथैश्च चारुचित्र मृगैस्तथा विशालचार विलासच्चामरी वृन्दै विचित्रैः स्वापदैस्तथा न दत्पारावतैरश्च चकोरैश्चापि कोकिलैः राजहंस मयूरश्च सदा रम्य सवर्वत सेव्यमान सदा देवैर्गुह्यकेऽप्सरसो गणैः। राजोवाच बहुआश्चर्यमलशय्य सर्वसिद्धि समाश्रय भगवान् कीदृक् कियदृच्छाय क्रियदायामविस्तर। ऋषिरुवाच षट्त्रिंशद्योजनोच्छ्रायो मस्तके दशयोजनः आयाम विस्तराभ्यां च समूले षड्योजनः हरिचन्दन मन्दार चूतजाति विराजित देवदारु द्रुमाकीर्ण सरलार्जुन शोभितः कालागरु लवङ्गैश्च निकुञ्जैश्च लताग्रे विराजते गिरिश्रेष्ठ सदा पुष्पफलप्रदः तं दृष्ट्वा पर्वतं रम्यं तदा दुर्भिक्ष पीडित भृगुश्चकार तत्रैव वसतिं हृष्टमानसः तस्मिन् मनोहरे शैले कन्दरेषु वनेषु च चिरकालं तपस्तेपे तपः सुनिरतो भृगुः। इति श्री पद्मपुराणे माघ मास महात्म्ये दिलीप वसिष्ठ संवादे मणिशैल वर्णनं नाम तृतीयोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री राधे। समस्त दर्शक महानुभावहरूको कल्याण होस् भन्दै अब हामी माघ महात्म्य सुरु गर्दैछौँ। वास्तवमा यहाँ भगवान नारायणलाई नमस्कार गरेर नरम चैव नरोत्तमम, त्यसै गरी दुर्गा देवीलाई, गणेशजीलाई, नारायणलाई, नरलाई र नरोत्तमलाई, देवी सरस्वतीलाई पनि प्रणाम गरौँ सबभन्दा पहिले। अथवा हाम्रा मान्य जो जो हुनुहुन्छ, हाम्रा आराध्य देवी देवताहरू जो हुनुहुन्छ, गुरु जो हुनुहुन्छ, उहाँहरूका श्री चरणमा नमन गर्दै अब माघ महात्म्यको कथातर्फ हामी प्रवेश गरौँ। समस्त भक्त सज्जन, वास्तवमा के भएको थियो भनेदेखि कुनै समयमा, कुनै समयको कुरा हो, जुन समय हजुरहरूलाई पनि सुन्दा सुन्दा थाहा भइसकेको थियो। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बस्नुभएको थियो। केही कुरा सिकौँ, केही कुरा जानौँ। 88,000 ऋषिहरूले आफ्नो मात्रै होइन लोकको पनि कल्याण होस् भन्नका लागि त्यहाँ बसेर राम्रा राम्रा कथा प्रसङ्ग सुन्नुहुन्छ, सोध्नुहुन्छ। बडे बडे विद्वान गुरुहरू आउँदाखेरि सबै कुरा सोध्नुहुन्छ। आज पनि त्यस्तै भएको छ। त कुनै समयमा त्यहाँ 88,000 ऋषिहरू बसिराख्नु भएको थियो। आज के प्रसङ्ग सुनौँ होला, आज कोसँग के सुन्न पाइएला भन्ने चिन्ता थियो। असल मानिसको मनमा यो दिन, यो कुरा हरेक दिन हुनुपर्छ, आज मैले कोबाट के सिक्न पाउँछु होला भन्ने भावना हामीसँग रहनुपर्छ र मात्रै यो जीवन सार्थक हुन्छ, सफल हुन्छ, मोक्ष हुन्छ। यदि खान, बस्न, सुत्न, मोज मस्ती गर्नका लागि मात्रै हामीले सोच्यौँ भने हाम्रो जीवन फेरि 84 लाखमा पुग्दछ, 84 को चक्करमा पर्नुपर्दछ। योभन्दा दुःखद कुरा केही पनि हुन सक्दैन। यहाँ ऋषिहरू आज के सुन्न पाइएला भनेर बसिराख्नु भएको थियो। त्यही बेलामा व्यासका शिष्य सूतजी टुप्लुक आइपुग्नुभयो। सूतजी आइसकेपछि त के चाहियो र उहाँहरूले भन्नुभयो, हे प्रभु, हजुरको आज आगमनले हामी साह्रै खुसी भएका छौँ। ल आज हजुरले हामीलाई के भयो भने हजुरले हामीलाई कार्तिक महिनाको, वैशाख महिनाको, हरेक कुरा हरेक महिनाको हामीलाई महात्म्य सुनाइदिनु भएको छ, तर हाम्रो मन अझै तृप्त भएको छैन हे प्रभु। त आज हजुरले हामीलाई माघ महिनाको महत्त्व के हो त्यो बताइदिनु पर्यो भनेर सोध्न थाल्नुभयो सूतजीलाई। माघ महिनाको महत्त्व हामीलाई बताइदिनु पर्यो भनिसकेपछि अब यस पछाडि उहाँले के भन्नुहुन्छ त भने, हेर्नुहोस् हे मुनिश्रेष्ठहरू हो, हजुरहरू कृष्ण परायण हुनुहुन्छ, हजुरहरू कृष्णभन्दा उता केही पनि सोच्नु भएको छैन। त भन्नुहुन्छ, साधु साधु मुनिश्रेष्ठा यूयम कृष्ण परायणा यत् पृच्छत यदा मुक्त भक्त्या कृष्ण कथा मुहुः। वास्तवमा हजुरहरूले के गर्नुहुन्छ भने सधैँ कृष्ण भक्तिमा तल्लीन हुनुहुन्छ र भक्तिपूर्वक नै तपाईँहरू बारम्बार कृष्णका कथा सोध्न चाहनुहुन्छ, सोध्नुहुन्छ। जसले कृष्णसँग सम्बन्धित कथा सुन्न खोज्यो, जान्न खोज्यो, बुझ्न खोज्यो, त्यो नै महान व्यक्ति हो। कृष्णलाई छोडेर अन्ततिर लाग्यो भने मान्छेको मन विचलित हुन्छ अथवा उसले छिटै गति मुक्ति पाउन सक्दैन, सफलता प्राप्त गर्न सक्दैन। सफलता प्राप्त होला, नहुने भन्ने छैन। उहाँले बताउँदै हुनुहुन्छ, यत्पृच्छदा युक्त भक्त्या कृष्ण कथामुहु। तपाईहरूले 1-2 महिनामा पाउने सफलतालाई 2-4 वर्षमा पाउने हुनुभयो भने कति समस्या पर्ला। तसर्थ बुद्धिमान मनुष्यले छिटो उपलब्धि हुने कुरा खोज्नु पर्दछ। र त्यसै गरी हजुरले यो कुरा मलाई सोध्नुभयो, यसमा एउटा प्रसङ्ग ल्याएर म हजुरलाई भन्दछु। हेर्नुहोस् त, एकचोटि पार्वतीजीले पनि भगवान शिवजीलाई त्यसै गरी सोध्नु भएको थियो। पार्वती आमाले शिवजीलाई भन्नुभयो, हे प्रभु, हजुर त कल्याणकारी हुनुहुन्छ, आशुतोष हुनुहुन्छ, लौ न यो यस विषयमा मैले हजुरबाट धेरै कुराहरू सुनिसकेकी छु। मैले पनि श्रुता नानाविधा धर्मस्तत्त्वं पूर्व मया विभो अधुना श्रोतुमिच्छामि महात्म्य माघजं वद। माघको महात्म्य मलाई बताइदिनुहोस् भनेर भनिसकेपछि अनि शिवजीले पनि भन्नुहुन्छ, हेर्नुहोस् यहाँ ल्याएर एउटा दिलीप राजाको एउटा प्रसङ्ग ल्याएर पार्वतीलाई भगवान शिवले बताउनुहुन्छ र भन्नुहुन्छ, हे पार्वती, तिमी बडा रसिक छौ, तिमीले बडा राम्रो कुरा सोध्छौ, तिमीलाई यस विषयमा एउटा म प्रसङ्ग ल्याउँछु। त पहिले एउटा दिलीप नाम गरेका राजा थिए, बडा सम्पन्न थिए, उनलाई शिकार खेल्ने इच्छा भएको थियो। एक दिन उनी शिकार खेल्दै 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 गए, जाँदै जाँदै जाँदाखेरि अत्यन्त राम्रो वनमा पुगे। यस्तो राम्रो वन कि त्यहाँको वर्णन गर्न साध्यै छैन। जङ्गल त्यत्तिकै राम्रो, रुख त्यत्तिकै, विभिन्न किसिमका जन्तु जनावर त्यति नै छन्, तलाउहरू त्यत्तिकै छन्, चराचुरुङ्गीहरू त्यत्तिकै छन्, त्यहाँको हरियाली, त्यहाँको वातावरण, खोला खाल्से, आहा बडा विचित्रको थियो। त्यसै गरी उनी गए गए गए, त्यसै गरी गइसकेपछि एउटा मृग फेला पर्यो। शिकार खेल्न गएका राजा एउटा मृग फेला पर्यो। अनि त्यो मृगलाई खेद्दै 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 गइरहेका थिए। उनी पछि पछि लागे, मृग अगाडि अगाडि छ, मृग पनि अत्यन्तै बाठो रहेछ, मार्छन् कि भन्ने डर भयो। मृग डराउँदै गयो, किनभने हातमा बन्दुक थियो। मृगले देखिहाल्यो, पशु पन्छी चराचुरुङ्गीले हामी मनुष्यलाई टाढैबाट परीक्षा गरिसकेका हुन्छन्। किनभने हामी आउँदाखेरि असल व्यक्ति आउँदा उनीहरू उड्दैनन्, खराब व्यक्ति आए भने भुर्र उडेर गइहाल्छन्, त्यति ज्ञान छ उनीहरूमा। त्यसैले गर्दा अब के गरौँ भनेर चाहिँ उनी राजालाई बडा पिर परेको थियो। त्यसै गरी जाँदै जाँदा ठुलो तलाउको छेउमा उनी पुगे, त्यहाँ बसे, एकछिन बसे, बडा शीतल भयो, आनन्द भयो। मृगलाई उनले देखेका छैनन्। त्यस पछाडिबाट गएर उनका सेनाहरू पनि त्यहाँ आइपुगे। त्यहाँ बसेपछि अब थकाइ मारे, पानी खाए, भोक लागेको थियो, खाना खाए, बसे, राम्रा राम्रा कथाहरू पनि भने। त्यो रात तिनीहरू त्यहीँ नै बसे। बसेका थिए। सबैले हातमा बन्दुकहरू लिएका थिए। राति केही आउँछ कि मार्नुपर्छ, शिकार खेल्न आएका छौँ भन्ने लागेको थियो। नभन्दै वास्तवमा रातिको समयमा के थियो त भन्दाखेरि ठुला बँदेलको एउटा ठुलो समूह त्यहाँ आयो। त्यहाँ राजा र राजाका सेनाहरूले तिनीहरूलाई देखे, घेरे, शिकार गरे, कतिलाई उनीहरूले मारे। त्यस पछाडि उनीहरू बडा खुसी भए। खुसी भएर अब घर जाउँ भनेर जब लागेका थिए, भगवान शिवजीले पार्वतीलाई भन्दै हुनुहुन्छ, त्यस पछाडिबाट गएर ती राजाले वैखानस नाम गरेका एउटा ऋषिलाई देखे। जब उनीहरू फर्किन लागेका थिए अनि त्यस पछाडिबाट ती वैखानस ऋषिले राजालाई भनिदिए, अरे राजा, तिमी यस्तो माघ महिना छ, अहिले तिमी माघ महिनामा यो तलाउमा आइपुगेका छौ, तिमी यसलाई छोडेर किन जान्छौ दरबारमा? तिमी नजानौ, हेर जानु हुँदैन, तलाउमा स्नान गर्न छोडेर तिमीले जानु हुँदैन भनेर बताइदिइसकेपछि अब राजाले ती ऋषिलाई भने, ओहो हजुरबाट मैले यो आज्ञा पाएँ, यो मैले सुन्ने अवसर पाएँ, तर प्रभु मलाई त माघ महिनाको महत्वै थाहा छैन, कस्तो हुन्छ माघ महिना मलाई थाहा छैन, त्यो हजुरले बताइदिनु पर्यो भनिसकेपछि अनि तिनले भनिदिए, हेर माघ महिनाको महत्व साह्रै ठुलो छ, तिमी वशिष्ठको आश्रममा जाऊ, वशिष्ठको आश्रममा गएर तिमीले आफ्ना कुलगुरुलाई सोध, किनभने आफ्नो कुलगुरुलाई सबभन्दा पहिलो कुलगुरुलाई सोध्नुपर्छ। कुलगुरु भनेको आफ्नो पुरोहित भन्छौँ नि हामी, असाध्यै विद्वानलाई कुलगुरु बनाउनु पर्छ भन्नुको कारण त्यही हो। कुनै पनि समस्या आउने बित्तिकै त्यसलाई समाधान गर्नका लागि पहिले आफ्ना गुरु कहाँ जानुपर्छ। तिमी जाऊ, त्यस पछाडिबाट सबै कुरा सोध भनिसकेपछि उनी गए। गइसकेपछि त्यहाँ गएर उनले पनि भने, हे प्रभु आज यस्तो यस्तो घटना घट्यो, हजुरलाई मैले सोध्नुपर्ने अवस्था आयो, म यहाँ आएको छु, हजुरले मलाई बताइदिनु पर्यो भनेर कुलगुरुलाई सोधिसकेपछि अनि बताउन थाल्नुभयो। कुलगुरुले पनि के भन्नु, बिना बन्निम बिना यज्ञ मिष्टापूर्तम विनय विनय भए वाञ्छन्ति सगतिम स्नातुम प्रातर्माघे बहिर्जले। हे राजा, तपाईँले साह्रै राम्रो कुरा सोध्नुभयो। हेर्नुहोस्, हवन पनि नगरिकन अघि अनि बिना यज्ञ पनि नगरिकन, पाटी पौवा पनि नगरिकन पनि, अरू दान धर्म पनि नगरिकन यदि कसैले मुक्ति पाउन खोज्दछ भने उसले माघ महात्म्य सुन्नै पर्दछ, माघमा केही दान गर्नै पर्दछ, माघ महिनामा तोके अनुसारको कर्म गर्नु पर्दछ, उसका सारा कर्महरू सफल हुन्छन्, उसको जीवन सफल हुन्छ भनेर छोटकरीमा उहाँले बताइदिनु भयो। त्यसैले गर्दा उहाँले भन्नुहुन्छ, हेर माघमा सबभन्दा पहिले बिहानै उठेर नुहाउनु पर्दछ। बिहानै उठेर भरिसके मिलेको छ भने त नदीहरूमा जाने, तलाउहरूमा जाने, कहाँ कहाँ हुन्छ, नभए पनि आफ्नै घरमा भए पनि बिहान उठेर स्नान गर्नु पर्दछ। मकरस्थे रवौ माघे गोविन्दाच्युत माधव स्नाने नाने नमे देव यथोक्त फलदो भव भन्ने जस्ता मन्त्रहरूले स्नान गर्नु पर्दछ। त्यस पछाडिबाट गएर यदि कसैले त्यसो गर्दछ भने उसले चार किसिमका फल पाउँदछ। बताउँदै हुनुहुन्छ कुलगुरुले राजालाई, हेर एउटा इच्छा सिद्धिको लागि, अर्को सन्तान प्राप्तिका लागि, अनि अर्को हरिको प्राप्तिका लागि र अर्को अरू आफ्ना मनमा भएका राम्रा कुराहरू पुरा गर्न, यी चार किसिमका फलहरू माघमा राम्रोसँग गर्यो। माघ महिनामा ब्राह्मणहरूलाई भोजन खुवायो, गाईलाई खुवायो, तिलका लड्डु दान गर्यो, गुरुहरूलाई दक्षिणा दियो, अथवा यो पछाडिका अध्यायमा पनि आउँछ, जुत्ता दान गर्नु, कपडा दान गर्नु। आहा, योभन्दा ठुलो के छ? जे सकिन्छ सके अनुसारको गर्नु पर्दछ। अनि त्यस पछाडिबाट यो यदि कसैले गर्न सक्दछ भने वास्तवमा माघ महिना साह्रै ठुलो छ। र माघ महिनामा विशेष गरी के के कुरा महत्त्वपूर्ण छन् भन्दा तिलको दान महत्त्व छ। सके गाई दान गर्नु, नसके गाईलाई खुवाइदिनु, गौ भोजन, ब्राह्मण भोजन, बटुक भोजन, वैष्णव भोजन, तिल दान, यी साह्रै महत्त्वका कुराहरू छन्। त्यसैले गर्दा भन्दै हुनुहुन्छ, तस्मान् माघे प्रयत्नेन तिलादेया नृपोतय माघ स्नानम पकुर्बाणो दद्यात ब्राह्मण भोजनम। ब्राह्मण भोजनको साह्रै ठुलो असल ब्राह्मणलाई, वैष्णव ब्राह्मणलाई, असल चरित्र भएको ब्राह्मणलाई खुवाउनु, गाईलाई खुवाउनु, गाई दान गर्नु, तिल दान गर्नु साह्रै महत्त्वको कुरा छ। हेर, दान नगरिकन त दाने न प्राप्यते स्वर्गो, दाने न प्राप्यते सुखम, दाने न ह्रियते पापम महापातकमप्यौ। हे राजन, दानले नै वास्तवमा स्वर्ग पनि प्राप्त हुन्छ, दानले नै सुख पनि प्राप्त हुन्छ, दानले नै सारा पापहरू पनि नाश हुन्छन्, ठुल्ठुला पापहरू पनि दानैद्वारा हुन्छन्। ब्राह्मण भोजन त्यस्तै महत्त्वपूर्ण कुरा छ। भन्दै भन्दै अदानम क्षिपेन्मासम सर्वदा नृपसत्तम वित्तानुसारम ज्ञातव्य माघे दानम सदा भवेत्। आफ्नो गच्छे अनुसारको दान गर्नु पर्दछ, ब्राह्मण भोजन गराउनु पर्दछ, बटुकलाई भोजन गराउनु पर्दछ, गच्छे हेरेर जति सकिन्छ, त्यसमा केही छैन। पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयसै तदहम भक्त्युपरित मस्नामी प्रयतात्मन। भगवानले भन्नुहुन्छ मलाई धन होइन तिम्रो मन देऊ भन्नुभएको छ। र त्यही साथसाथै भन्नुहुन्छ वित्त साठ्य पनि नगर, भएकाले ठग्ने काम पनि नगर, मलाई एक एक रेकर्ड तिम्रो विवरण थाहा छ, ठग्यौ भने पनि तिमी नरकमा जान्छौ, नभएको गर्न खोज्यौ भने पनि नरकमा जान्छौ। त्यसैले भगवानले यो भन्नुहुन्छ, अदानम न तपो भाति ह्यसूर्यम गगनम यथा असन्तति कुलम यद्दा आचरेण बिना गृहम भन्दै जानुहुन्छ। जस्तै सूर्य बिनाको आकाशको काम छैन, असल सन्तान नजन्मिएको कुलको काम छैन, त्यसै गरी बिना दानको माघ महिना बित्यो भने त्यो पनि कुनै त्यो मान्छेको लागि कुनै काम लाग्दैन हे दिलीप राजा भनेर यसरी बताउँदै जाने क्रममा अनि फेरि अझ अरू कुराहरू बताउँदै जानुहुन्छ। हे प्रभु, त हजुरले यति भनिसकेपछि अझ यसको बारेमा मलाई केही जान्ने इच्छा छ, मलाई बताइदिनुहोस् भन्दै भन्दै उहाँ जाँदै गर्दाखेरि उहाँले भन्नुहुन्छ, हेर पहिलो एकचोटि के भयो भनेदेखि यहाँ ऋषि हुनुहुन्थ्यो, राजा दिलीप र कुरुसँग कुलगुरु वशिष्ठसँग संवाद भइरहेको छ। त्यति भन्दै जाँदाखेरि उहिले एकपल्ट 12 वर्षसम्म पानी परेको थिएन। खडेरीले छटपटाएका जनताहरू साह्रै छटपटिएका थिए। अनि त्यही बेलामा रुखहरूले ढाकिएको विन्ध्याचलको फेदीमा भने अत्यन्त राम्रो रेवा नदी थियो। रेवा नदी अहिले हाम्रो यो नेपालमै पर्दछ। महाराजले त यसको खोजी नीति गर्नुभएको छ। अहिले चाहिँ रावा खोलो भनिन्छ, यो खोटाङतिर पर्दछ। पूर्व जन्ममा हाम्रो नेपालको पूर्वतर्फ, त्यसैले यहाँ नेपालको पनि बडो महत्त्व आएको छ। त्यसै हाम्रो जगतगुरुले नेपालको महत्त्व बताउनु भएको होइन। त रेवा नदी वास्तवमा हाम्रो नेपालमै पर्दछ। त त्यो ठाउँमा आफ्ना भृगु ऋषिले के गर्नुभयो भने आफ्ना शिष्यहरू लिएर त्यहाँ गएर तपस्या गर्न लाग्नु भएको थियो। त्यहाँ मणिकूट पर्वत थियो। मणिकूट पर्वत यो पनि हाम्रो बारा क्षेत्र चताराकै छेउछाउमा पर्छ भन्ने कुरा महाराजले बताइसक्नु भएको छ। हेर्नुहोस्, माघ महिनामा पनि नेपालको यति महत्त्व आएको छ। एकातिर यस्तो छ भने अर्कातिर जगतगुरु नेपाल आमाको मूर्ति निर्माण गर्न अहिले पश्चिममा हुनुहुन्छ। हजुरहरूले जे सकेको दान दिनुहोला, नेपाल आमालाई सहयोग गर्नुपर्छ भनेर त्यहाँ पनि सहयोग गर्नुहोला। नेपालको यति ठुलो महत्त्व छ त भन्दै जानुहुन्छ। हेर, त्यसरी त्यहाँ चाहिँ त्यति राम्रो पर्वतमा पुगिसकेपछि त्यो पर्वत पनि अत्यन्त राम्रो थियो। पर्वतको पनि वर्णन गर्न साध्य छैन। त यो रेवा नदी र मणिकूट पर्वत वास्तवमा नेपालभित्रै रहेका हुन्। नेपाल साह्रै सुन्दर, पहिलेदेखि नै हरियो वन नेपालको धन भन्ने गरिन्थ्यो। त्यसैले त्यहाँ गएर भृगु ऋषि तपस्या गर्दै हुनुहुन्थ्यो। अब त्यहाँ के के भयो, कस्तो भयो भन्ने कुरा हे राजा, तपाईँले मलाई आज यतिसम्म सोध्नु भएको छ, म माघ महिनाको अवश्य हजुरलाई यो महत्त्व बताउने छु। अब आगामी अध्यायमा अझ के हुन्छ भन्ने कुरा म हजुरलाई राम्ररी बताउने छु भन्दै भन्दै दिलीप राजालाई भृगु ऋषिले बताउनु भएको र माघ महिनामा केही न केही गरेर बिताउनु पर्दछ। अरू ठुला ठुला कर्म गर्न नसक्नेले पनि थोरै कर्म गरेर पनि माघमा बितायो भने उसको जीवन सफल हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। र यहाँ गाईको महत्त्व, बटुक ब्राह्मणलाई भोजन गराएको महत्त्व, गुरुहरूलाई छाता जुत्ता दिएको अथवा दक्षिणा दिएको अथवा ब्राह्मण कदर गरेको, अन्नदान दिएको यो माघ महिनामा धेरै छ। र विशेष गरी तिलको महत्त्व माघ महिनामा धेरै बताइएको छ भन्ने जस्ता प्रसङ्गहरूलाई ल्याएर आज हामीले यो माघ महात्म्यको तेस्रो अध्यायसम्मको कथालाई संक्षेपमा मैले हजुरहरूसँग निवेदन गरेँ। र मुख्य कुरो जति पोया लाए पनि गाँठो पसेउटो एउटै हो भने जस्तै माघमा भक्तिपूर्वक कथा सुन्नु, बिहानै उठेर नुहाउनु र सके अनुसारको आफ्नो गच्छे अनुसारको दान गर्नुपर्दछ, गौको सेवा गर्नुपर्दछ। त्यसका लागि हजुरहरूले चाहेका खण्डमा हजुरलाई सहयोग पुर्याउन हामी तत्पर छौँ। हाम्रा टेलिफोन नम्बरहरू त्यहाँ छन्। कुनै बेला कहीँ केही भयो भने अब यो कार्यक्रम पछाडि हजुरहरूले हामीलाई फोन सम्पर्क गरेर सोध्न सक्नुहुनेछ, के गर्नुपर्छ, कसो गर्नुपर्छ। यो कार्यक्रम सकिएपछि अवश्य हजुरहरूले फोन गर्नुहोला हामीले दिएका नम्बरहरूमा। त्यस बेलामा हामी सबै कुरा बताइदिनेछौँ। जे होस्, यहाँहरूको माघ अत्यन्त मङ्गल बनेर बितोस्। अहिलेलाई भने यिनै कुरा गर्दै गर्दै आजको यो प्रसङ्गलाई बिट मार्न चाहन्छु। भोलि हामी फेरि यही समयमा अवश्य यहाँ उपस्थित हुनेछौँ। यो कार्यक्रमलाई हजुरहरूले टिभी टुडे अनि युट्युबमा पनि हेर्न सक्नुहुनेछ, फेसबुकमा हेर्न सक्नुहुनेछ, युट्युबमा हेर्न सक्नुहुनेछ। मौका मिलाएर हेर्नुहोला, जीवनलाई सफल पार्नुहोला। अहिलेलाई भने हरि ओम तत्सत। जय जय श्री राधे।